भाइ तँलाई कस्तो भयो भनेर जेठो ज्वाइँ पनि सोध्न आउनु भएन र भन्ने मेरो छोरी 10 चोटि मलाई फोन गरे, एकाकार बाबु भनेर उहाँ हुनुहुन्छ, दाइ भनेर उहाँ हुनुहुन्छ, केही न केही हेरिदियो भए त मेरो पनि त्यो ढुक्क मन हुन्थ्यो नि अहिले मेरो पनि।
रोएर सम्भव छैन यो कुरामा।
तेरो छोरा पाल्ने म चाहिँ तेरो छोरा नोकरी पाउँछ छोरी म गर्छु, मेरो कोही छोरी नभन् छोरी म छु तेरो लागि। म भोकै बसेँ त भोकै बस्ने, मैले खाएँ त खाली छोरी, के चिन्ता नगर, मेरो ज्वाइँको त आश छैन। मैले यतै बचपनामा दिएको छोरी हो, मेरो छोरीको मनमा बुद्धि छैन, के भन्ने कसो भन्ने मेरो छोरीको बुद्धि पनि छैन, ज्वाइँको पनि बुद्धि थिएन। बुद्धि भइदिए भए अहिले यस्तो अवस्था किन हुन्थ्यो मेरो
दर्शकहरू, आज हामी नसोचेको घटनामा पुगेका छौँ। यो लकडाउनको समयमा आज हामी बुटकुवा खल्ला बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा छौँ। दर्शकहरू, तपाईँलाई कसरी भनौँ, यो घटना यस्तो घटना छ, खानको लागि न जमिन छ त न बस्नुको लागि राम्रो घर छ। जो श्रीमानले घरको लागि आफ्नो परिवारको लागि पाल्नुको लागि श्रीमानले कुनै पनि ठाउँमा रोजगारी गरेर पैसा ल्याउनुहुन्थ्यो, तर श्रीमान नै एक वर्षदेखि क्यान्सर भएपछि उहाँ चाहिँ अहिले सुतिराख्नु भएको छ।
उठ्न गए गरौँ किलो हल्का
7 दिन भइसक्यो उहाँले खाना पनि खानु भएको छैन भनिसक्नु भएको छ, केही छिन अगाडि भन्नुभएको छ। हामी उहाँसँग सोध्नेछौँ। दर्शकहरू, हामी अब के भएको थियो, हामी यस सम्बन्धी हामी उहाँको परिवारसँग कुराकानी गर्नेछौँ। न त घरमा खानको लागि चामल नै छ, स्थानीयहरू पनि क्यान्सर भएको छ भनी टाढा टाढा भागिरहेको देख्न सक्छौँ। दर्शकहरू, अब हामी उहाँको श्रीमतीसँग कुराकानी गर्न चाहन्छौँ। बिरामीको नाम विष्णु सापकोटा हो। उहाँ 30 वर्षको मात्रै हुनुभएको छ, युवा हुनुहुन्छ। अहिले उहाँ थला पर्नु भएको 1 वर्ष भयो। 7 दिनदेखि उहाँ चाहिँ खाना पनि खानु भएको छैन, पानी पनि पिउनु भएको छैन भन्ने खबर हामीलाई बताउनु भएको छ। दर्शकहरू, उहाँका दुईवटा छोरा छन्। साना छोरा, एउटा सानो बालक यता हुनुहुन्छ, एउटा चाहिँ खेल्नको लागि बाहिर जानुभएको छ, आउँदै हुनुहुन्छ, पछाडि ब्याकग्राउन्डमा तपाईँ देख्दै हुनुहुन्छ। दर्शकहरू, अब के भएको थियो, अब हामी के गर्न सक्छौँ, यो लकडाउनको समय छ भनेर हामी बर्दगुरिया 3 बुटकुवा खल्लामा पुगेका छौँ। हामी विष्णु सापकोटाको श्रीमती उहाँ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ। अनि उहाँ चाहिँ बिरामी हुनुभएको, तपाईँको श्रीमान बिराम भएको कति दिन भयो, कति वर्ष भयो, के भएको थियो, यो जानकारी दिनुहोस् न दर्शकलाई।
पहिला आफ्नै दाँतले टोकेको, अनि टोकिँदाखेरि 2-3 महिनासम्म थाहा दिनु भएन। अनि त्यहाँबाट 2-3 महिनापछि थाहा दिइसकेपछि अनि दबाई गऱ्यौँ, अनि त्यहाँबाट चन्दा पनि उठायौँ गाउँतिर, अनि सबैले पनि सहयोग गरे, अनि त्यहाँबाट त्यस्तै भयो।
हजुर हजुर, एक वर्ष भइसकेपछि तपाईँहरूले कुनै ठाउँमा, जस्तो तपाईँको जमिन पनि छैन, केही छिन अगाडि भनिसक्नु भएको छ, खानको लागि अहिले कस्तो अवस्था छ? श्रीमान जहाँ भारत अथवा कुनै पनि ठाउँमा गएर तपाईँको श्रीमानले कमाएर आफ्नो परिवार साना बालकलाई पालिराख्नु भएको थियो, पढाउने खर्च दिइराख्नु भएको थियो, अहिले कसरी जोहो गरिराख्नु भएको छ, कसरी तपाईँहरूले आर्थिक अवस्था जोहो गरिराख्नु भएको छ, यो जानकारी दिनुहोस् न।
ठुलो भयो ऊ ठुलो।
अहिले खाने रासनभरि नै गाउँकाले अलिअलि दिएका छन्, अनि त्यही खाने बाटो भएको छ। अनि केटाकेटी चाहिँ अहिले स्कुल पढाउनु भयो, अब स्कुल पढाउनु भएको कसरी पढाउने, कसरी लेखाउने, अब भोलिको दिनमा केही भइहालेपछि न घरकाले हेर्ने जस्तो छ न केही छ, अनि के गर्ने?
दर्शकहरू, उहाँको श्रीमतीले भनिसक्नु भएको छ, साह्रै दयनीय अवस्था छ। उहाँले भारतदेखि, हाम्रो नेपालीहरूको जाने सुदूरपश्चिमको भारत नै हो, भारतदेखि कमाएर ल्याउनु भएको विष्णु सापकोटाले छोराछोरी र श्रीमतीलाई पालिराख्नु भएको थियो। अहिले एक वर्षदेखि क्यान्सर पीडित हुनुभएपछि उहाँ चाहिँ अहिले यही बिस्तारामा पल्टिरहनु भएको छ। 7 दिन भयो उहाँले खाना पनि खानु भएको छैन। दर्शकहरू, पानी पनि पिउनु भएको छैन। कहिले कहाँ कसरी के गरौँ भनेर छटपटाइरहनु भएको छ। यता तपाईँ पानीको बाल्टिन देख्न सक्नुहुन्छ। उहाँलाई खरो भएपछि हात खुट्टा उहाँलाई मलिराख्नु भएको छ। दर्शकहरू, खानको लागि रासन पनि छैन, चामल पनि छैन, दाल पनि छैन।
भाइसँग बस भनेपछि त
गाउँका स्थानीयहरूले थोरै थोरै भएर दिइराख्नु भएको छ। अब कसले दिने भनेर भनिसक्नु भएको छ। दर्शकहरू, अब हामी उहाँसँग सोध्छौँ, जस्तो एक वर्षदेखि क्यान्सर पीडित हुनुभयो, तपाईँले जति सकेसम्म उपचार पनि गर्नुभयो, स्थानीयहरूले पनि थोरै थोरै रकमहरू जस्तो जम्मा गरेर तपाईँलाई सहयोग गरे कि गरेनन्?
गरे सहयोग त गाउँ।
हजुर, गाउँकाले पनि थोरै थोरै गरी सहयोग गरेका छन्, उहाँले बताइसक्नु भएको छ। तर उहाँको अब त जस्तो हामी उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ, सन्चो हुनुहुन्छ हामीलाई लाग्छ। तर अहिले 7 दिनदेखि खाना नखाइसकेपछि, पानी नै बन्द भइसकेपछि हामीलाई लाग्छ एकदमै जटिल अवस्था छ। त्यसैले दर्शकहरू, तपाईँलाई हामीले यो भिडियो यो लकडाउनको अवस्थामा हामीले दयनीय अवस्था भइसकेपछि हामी यहाँ पुगेका छौँ। दर्शकहरू,
अब पैसा भएको भए त सायद सन्चो हुन्छ भन्ने मलाई आश थियो, तर त्यसमा पैसाको कमजोरी भयो।
हजुर
अनि त्यस्तै अब गाउँकाले पनि अलिअलि सहयोग गरे, आफूले पनि एक कट्टा जग्गा थियो त्यो पनि बेचेर दबाई गऱ्यौँ, अनि अलिअलि ऋण पनि गरेर दबाई गऱ्यौँ। अब सन्चो हुने टाइममा न पैसा भयो न के भयो, न घरकाले हेर्नलाई न त्यस्तै भयो।
हजुर,
अनि
तपाईँहरू जस्तो तपाईँहरूको जेठाजु देवरहरू हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, जेठाजु हुनुहुन्छ। अब जेठाजुले पनि अब खासै त्यस्तो सहयोग भन्ने जस्तो कस्तो छ के छ भन्ने यस्तो त्यस्तो सहयोग पनि केही गर्नु भएन। अब कान्छा देवर हुनुहुन्छ, अलिअलि सहयोग गर्नुभयो, अब आफूले गर्नेसम्म गर्नुभयो। अब छन् अब जेठाजुको छोरोले गर्नु भन्नुहुन्छ।
तपाईँहरू जस्तो तपाईँहरूको जेठाजु देवरहरू हुनुहुन्छ, अलग हुनुहुन्छ कि एउटैमा हुनुहुन्छ?
सबै अलग अलग छन्।
हजुर हजुर
कान्छाको बिहा भयो छैन, कान्छा चाहिँ अब हामीसित बस्नुहुन्छ, अनि अब कहिलेकाहीँ अब मन लागेपछि सहयोग गर्नुहुन्छ, अनि त्यस्तो गर्नुहुन्छ।
हजुर
अनि अब जेठाजुले भन्ने आश छैन, अब त्यस्तै हो सहयोग भन्ने।
हजुर। अब यी दुईवटा बच्चाको लागि खाने खर्च छैन तपाईँले भनिसक्नु भएको छ।
दे बाबु, भाइले देबा। अहिले म अर्को बिस्कुट दिन्छु त अहिले भाइले
हामी अब धेरै दर्शकहरूले हामीलाई यति बेला धेरै जनताहरूले हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ।
दे बाबु,
तपाईँको श्रीमानलाई सन्चो हुनको लागि साना बालबालिकालाई पढाउने खर्च पनि छैन भन्नुभएको छ।
भाइले देबा दे, म अहिले अर्को बिस्कुट दिन्छु।
अहिले त लकडाउन छ, बालिका बालकहरू बसिराख्नु भएको छ घरमा, स्कुलमा पैसा माग्नु भएको छैन होला, कापी कलमको लागि पनि चिन्ता छैन, तर स्कुल लाग्यो भने के हुन्छ भन्ने चिन्ता एकातर्फ छ होइन?
म दिन्छु बिस्कुट।
हजुर।
अब जस्तो तपाईँहरूको बालबालिकालाई पढाउनको लागि कसैले पनि सहयोग गरेको अवस्था अहिले छैन भन्नुभएको छ। अब चाहिँ कसरी तपाईँहरू अब आर्थिक अवस्था जस्तो अहिले दर्शकहरूले हेरिराख्नु भएको छ, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? थुप्रै हामीलाई यति बेला अनमोल अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको छ दर्शकहरूले, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँको बच्चाको लागि, आफ्नो लागि? जस्तो एक कट्टा जमिन थियो त्यो पनि हामीले बेचेर उपचार गऱ्यौँ, ऋण पनि लगायौँ, अहिले सन्चो हुने अवस्थामा आर्थिक अवस्था जुटाउन सकेनौँ भन्नुभएको छ। अब दर्शकलाई के भन्न चाहनुहुन्छ हजुर?
अब अलिअलि जहाँसम्म अब अरू केही नभए नि केटाकेटीको लागि अलिकति सहयोग गरिदिएपछि अनि त्योभन्दा अरू त्यही छ ठुलो कुरा। अब अलिक त अब केटाकेटी पनि पढ्ने भएका छन्, अनि अब पढाउने खर्च भयो, अब घरबास छैन, भोलिको दिनमा अब अलिक ठुलो बाटो आएपछि यही घर पनि जाने खालको छ। अब अन्त घर हाल्ने यस्तो ठाउँ पनि छैन, एक कट्टा जग्गा थियो त्यही पनि अब दबाई गरेर बेचियो। अनि अब त्यस्तै छ। अब अलिक त केटाकेटीलाई अब पढाउने खुवाउने भन्ने जस्तो अलिक त सहयोग गरिदिनुपर्छ।
हजुर, उहाँले बिमला सापकोटाले भन्नुभएको छ, विष्णु सापकोटाको श्रीमतीले भनिसक्नु भएको छ दर्शकहरू, एकदमै दयनीय अवस्था छ, उहाँले हामीलाई सहयोग गर्नुहोस् भनेर गुहार गर्नुभएको छ। दर्शकहरू, साँच्चै पनि यो विषम परिस्थितिमा ठाउँ ठाउँबाट यस्तो अवस्था तपाईँले देखिसकेपछि सहयोग त पक्कै पनि गर्नुहुनेछ। हामी स्क्रिनको तल हामी नम्बरहरू राख्नेछौँ। हामीलाई यहाँसम्म ल्याउनको लागि के के युवा क्लब र उहाँ अध्यक्ष शिखर विश्वकर्माजीले हामीलाई खबर गर्नुभएको थियो। यो लकडाउनको अवस्थामा हामी पनि आउने अवस्था थिएन, तैपनि यो दयनीय अवस्था छ भनिसकेपछि हामी केही भौतिक दूरी कायम गरी यहाँ पुगेका छौँ। दर्शकहरू, अब हामी तपाईँलाई स्थानीयहरूले के के गर्नुभयो र स्थानीयहरूलाई कसरी सहयोगहरू गर्नुभयो, क्लबले कसरी अब यसलाई अब यो बिरामलाई गर्न नसके पनि यी साना बालबालिकाको लागि के गर्न सक्छ भनेर हामी क्लबका अध्यक्षसँग कुराकानी गर्दैछौँ। शिखरजी, यो दयनीय अवस्था तपाईँको गाउँमा भइरहँदा तपाईँले हामीलाई जानकारी गराउनु भएको छ।
अब उहाँहरूलाई यो साना बालबालिकाहरूलाई उहाँको त अब खर्च हामी यहाँभन्दा अगाडि पनि स्थानीय जनताहरूले उठाइसक्नु भएको छ, उहाँले भनिसक्नुभयो। अब चाहिँ हामीले यसलाई बालबालिकाको लागि, घर परिवारको लागि अहिले खाने अवस्था पनि छैन भनेर उहाँले भनिसक्नुभयो। अब हामी कसरी जुवाउ गर्न सक्छौँ? दर्शकहरूलाई, तपाईँ हेरिरहनुभएका जनतालाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त नमस्कार छ। हजुरले जुन हामीलाई यहाँ आई यो न्युज बनाउनमा सहयोग गर्नुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो परिचय तपाईँहरूले पाइसक्नु भएको छ। म यस बर्दगुरिया गाउँपालिकामा रहेको के के युवा क्लबको अध्यक्ष हुँ। मलाई के लाग्छ भने यहाँभन्दा अगाडि पनि हामीले यो क्षेत्रमा यहाँनिर रणबहादुर घरतीज्यूलाई पनि हामीले सहयोग गरेका थियौँ र त्यति बेला पनि उहाँको अवस्था एकदमै नाजुक थियो। त्यो अवस्था नाजुक भएको अवस्थामा यहाँको समाज एकदमै मिलेको छ। हामीले न्युजहरू पनि बनाएका थियौँ र हामीले यो समाजको प्रशंसा पनि गरेका थियौँ। यो समाज भनेको हाम्रो सकभर कैलाली नभए बर्दगुरिया गाउँपालिकामा पहिलो चाहिँ समाज हो। यो समाजले एक एक मुठी चामल, पिठो र दाल, नुन, तेल गरेर सहयोग गरेर उहाँहरूलाई उम्काइएको थियो। विभिन्न ठाउँबाट सहयोग आएको थियो भने उहाँहरूको लागि पनि हामी आफ्नो तर्फबाट सक्ने जति सहयोगदाताहरूसँग यो न्युज पुऱ्याई यो कुराहरू राखी बालबच्चाहरूको लागि चाहिँ खानेकुराहरू जति होस्, यो कोरोना महामारीको समयमा हामी स्वयं सक्षम मान्छेलाई खान र जिउन बाँच्न एकदमै गाह्रो भइरहेको छ भने उहाँहरू त एउटा जुन कमाउने मान्छे, जुन एउटा लट्ठी पिल्लर थियो त्यो पिल्लर नै भाँचिएको छ र अरू बच्चाहरू एकदमै बेसहारा भएका छन्। ती बेसहारा बच्चालाई यो कोरोना महामारीको बेलामा रोगको डर त छुट्टै छ, त्यहाँभन्दा पनि ठुलो डर यहाँ भोक र चिन्ताको रहेको कुरा हामी स्पष्ट देख्न सक्छौँ। र त्यस पश्चात हामीहरूले यी बालबच्चाहरूको लागि र यो घर परिवारको लागि खानका लागि जोहो गर्ने किसिमको अन्न, दाल, नुन, तेलहरू अब सहयोगदाताहरूले के सहयोग गर्नुहुन्छ त्यसमा उहाँहरूले सहयोग गरेको हिसाबमा हामीले चाहिँ उहाँहरूको लागि घरमा खाने लाउने कुराहरूको चाहिँ व्यवस्था गर्न सक्नेछौँ। र अर्को कुरा अघि चाहिँ पढाइको कुरा आएको थियो। यो पढाइको सन्दर्भमा पनि बच्चाहरूले पढ्न चाहेर उहाँहरूले हाल्नुभयो भने हाम्रो यो आफ्नै पनि एउटा बोर्डिङ स्कुल रहेको कुरा जानकारी गराउन चाहन्छौँ। उक्त बोर्डिङ स्कुलमा चाहिँ बच्चाहरूलाई विशेष सहुलियतमा, विशेष छुटमा चाहिँ हामी चाहिँ यो घर परिवारको दयनीय अवस्था देखेर पढाउने कुरा चाहिँ सक्छौँ भन्ने लाग्छ मलाई।
अनि त्यो याद लाग्ने
निकाल्न 30 सेकेन्ड मात्र।
जति जस्तो त्यो तपाईँलाई त्यो घटना भएछ भने प्रत्यक्ष भनिदिनु
पुरै खुन मुखबाट खुनका फल्छ निस्किन्छन् ज्वाइँको। के खानु भन्ने के छैन, 4 गतेबाट खानु बन्द छ ज्वाइँको, खानु छैन पिउनु छैन केही छैन। अब यही अवस्थामा भोलि भने ज्वाइँ के ज्यानमा तलमाथि पनि कपाल लत्ता चाहियो, अरू खर्च चाहियो। भोलि भने यसको घर बस्ने समस्या कहाँ छ हेर्नुपर्ने मैले हो, छोरी मेरी हो, कान्छी छोरी हो मेरी, यो दुई नाति छोरी हेर्नुपर्ने मैले हो।
घरको कन्डिसन पनि देखायो।
अब कहिले ज्वाइँले सानो तिनो बिमार थियो मम्मी यस्तो भयो मलाई भनिदियो भइदियो भए मैले नेपालमा लिन्थेँ कि काठमाडौँ लिन्थेँ कि चितवन पुऱ्याउँथेँ कि मैले पनि केही न केही मैले पनि दबाई पानी गर्दा मैले थोरै सहयोग म पनि गर्ने थिएँ। भन्नु भएन जतिखेर बढी भयो क्यान्सर भयो तब मलाई हामीले थाहा दिनुभयो। छोरीले यहाँबाट चितवन पनि पुऱ्याइ पुऱ्याइ गाउँकोलाई जनता उठाएर चितवन पनि पुगाएँ मेरो छोरीले। अहिले केही अवस्था छैन। अब यो बाँच्न ज्वाइँ बाँच्न र मेरो छोरी पाल्न मेरो नाति पाल्न मेरो आश छैन ज्वाइँबाट अनि अब नराई म छु तेरो लागि।
रुनु भएन,
ज्वाइँले केही भइगयो भने छोरी तेरा जेठा जो नुहेर्ला तेरा देउरो नुहेर्ला छोरी म हेर्छु तँलाई, तेरो छोरा पाल्ने म छु, तेरा छोरालाई नोकरी खुवाउँछु छोरी म गर्छु, मेरो कोही छोरी नभन् छोरी म छु तेरो लागि।
होइन, हेर्छन् समाजले हेर्छन् त्यो त यस्तो परेको बेला समाज
म भोकै बसेँ त भोकै बस्ने, मैले खाएँ त खाली छोरी के चिन्ता नभए मेरो ज्वाइँको त आश छैन। मैले यति बचपनामा दिएको छोरी हो, मेरो छोरीको मनमा बुद्धि छैन, के भन्ने कसो भन्ने भन्ने मेरो छोरीको बुद्धि पनि छैन, ज्वाइँको पनि बुद्धि थिएन। बुद्धि भइदिए भए अहिले यस्तो अवस्था किन हुन्थ्यो मेरो ज्वाइँ पनि अहिले।
नरुनु, रोएर सम्भव छैन यो कुरामा।
यति त अब जति सक्यो मनोबललाई बलियो गर्नु।
समाजमा भेटिरहेका छन्।
तिम्रो जेठो ज्वाइँ हुनुहुन्छ, जेठो ज्वाइँ भाइ तँलाई कस्तो भयो भनेर जेठो ज्वाइँ पनि सोध्न आउनुभयो होइन र भन्ने मेरो छोरीले 10 चोटि मलाई फोन गरे, एकाकार बाबु भनिन उहाँ हुनुहुन्छ, दाइ भनिन उहाँ हुनुहुन्छ, केही न केही हेरिदियो भए त मेरो पनि त्यो ढुक्क मन हुन्थ्यो नि अहिले मेरो पनि।
ठिकै छ,
आएर फर्कियो भन्दा नि यो अब आएर उभिरहेको बसेको मात्रै हुने कुरो केही होइन होइन।
ल भयो। प्रत्यक्ष रूपमा नदेखेर मान्छेले बाहिरी रूपमा सहयोग गरे पनि ठुलो कुरो हो।
अस्ति भर्खरै त्यही हो चितवनबाट गाडीमा आएको त्यो भाडै
चितवन पुग्ने कि एक महिना चितवन पुगे ए ज्वाइँको अवस्थालाई यस ज्वाइँ बाटोमा केही भइदियो भए मेरो छोरी चितवनबाट कसरी मेरो छोरी घर आउँथ्यो अहिले यो।
दर्शकहरू, एकदमै उहाँको सासू पनि यहाँ अहिले कोरोनाको महामारीमा टाढाबाट आफ्नो ज्वाइँको स्वास्थ्यको ख्यालको लागि पुग्नु भएको छ। यो अवस्थामा क्यान्सर भनिसके मान्छेपछि धेरै टाढा भाग्छन् र उहाँ चाहिँ अहिले आफ्नो ज्वाइँको स्याहार सुसारमा, साना साना नातिको स्याहार सुसारमा आफ्नो छोरीको घरमा पुग्नु भएको छ। दर्शकहरू, हामीले तपाईँलाई देखाइरहेका छौँ, एकदमै दयनीय अवस्था छ। तपाईँहरू जति सक्नुहुन्छ, जहाँबाट तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँले जति सक्नुहुन्छ तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी यसमा सम्पर्क नम्बर केसी युवा क्लबको पनि राख्नेछौँ, हामी उहाँको परिवार, पीडित परिवारको पनि राख्नेछौँ। उहाँलाई खुद तपाईँले सम्पर्क गरेर के भएको थियो जानकारी तपाईँले लिन सक्नुहुन्छ। दर्शकहरू, हामी भिडियोको स्क्रिनमा तपाईँलाई नम्बरहरू दिनेछौँ। दर्शकहरू, तपाईँहरूले हामीलाई यति बेला हेर्दै हुनुहुन्छ भने दर्शकहरू, एकदमै दयनीय अवस्था छ। हामीले धेरै बोल्नुपर्ने अवस्था पनि छैन, यो कोरोनाको महामारी छ। तपाईँहरूलाई यो भिडियो हामीले तपाईँलाई राखेका छौँ। दर्शकहरू, जहाँबाट हुनुहुन्छ तपाईँले उहाँहरूलाई सहयोग गर्न हुन हामी अनुरोध गर्न चाहन्छौँ। दर्शकहरू, अब हामी बिदा हुन्छौँ। नमस्ते।